हेलो गाइस, welcome छ मेरो वान पोइन्ट ब्लगमा। यहाँ आज म आएको छु इन्डिया दिगलब्याङ बजार, हाम्रो झापा बोर्डर पर्छ यो चाहिँ। अनि यहाँ चाहिँ हामी यो चाहिँ उता के अरे तपाईँको चाहिँ काँकरभिट्टा जुन छ नि उताको चाहिँ जस्तै हो, इन्डिया सिलगढी नक्सलबाडी चाहिँ जस्तै हो हाम्रो यता चाहिँ। यहाँ आएपछि चाहिँ लगभग तपाईँले चाहिँ 95% सामानहरू चाहिँ सस्तो सुपथ मूल्यमा पाउनुहुन्छ अनि राम्रो राम्रो पनि पाउँछ है। यही सामान चाहिँ नेपाल जान्छ, वहाँनिर तपाईँले 50 पर्छ भने यहाँनिर त्यही सामानलाई 10 देखि 15 रुपियाँमा चाहिँ तपाईँ चाहिँ पाउन सक्नुहुनेछ। त्यही भएको कारणले यो बजार चाहिँ एकदमै चर्चामा छ। मान्छेहरू पनि आउने गर्छन् यहाँ धेरै, नेपाल इन्डिया हरेकतिरका मान्छेहरू आउँछन् कि यहाँ। तर इन्डियाभन्दा पनि नेपालकै मान्छे चाहिँ, नेपालकै कस्टमर चाहिँ धेरै आएको हुन्छ यहाँ चाहिँ। ल यो चाहिँ आज म यो बजारको भ्रमण गराउँदैछु है त सबैजनालाई। अनि मेरो भ्लग जसले हेर्दै हुनुहुन्छ कृपया सबैले माया गरिदिनु होला। म चाहिँ नयाँ भ्लगर हो, जस्ट मैले भर्खर सुरु मात्रै गरेको हो। तपाईँहरू चाहिँ भिडियो हेर्दै जाने हो, म बनाउँदैछु। अनि यो मार्केटमा के के पाउँछ के कता सबै देखाउनेछु है त। त्यस्तो ठुलो त छैन, त्यस्तो स्ट्यान्डर्ड त छैन, तर हरेक थोक सामानहरू चाहिँ पाउने गर्छ यहाँ चाहिँ। एकदम राम्रो छ। त्यस्तो स्ट्यान्डर्ड चाहिँ होइन, नर्मली चाहिँ फ्यामिली प्याकेजहरूको लागि चाहिँ एकदम राम्रो छ यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको हार्डवेयर पसल, हार्डवेयर सामानहरू सबै पाउँछ यता। हेर्दै जाउँ है त भिडियो। यता फलफुलहरू पनि भुइँमा बेच्छ, तर यसरी भुइँमा चाहिँ अलिक बेच्न चाहिँ इलिगल हो, भुइँमा यसरी बेच्न चाहिँ मिल्दैन। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु, विदाउट पर्मिसन भिडियो बनाउँदैछु। खै अब बाइचान्स पुलिसले यताउति भन्यो भने चाहिँ गाह्रो हुन्छ। भिडियो बनाउनलाई चाहिँ इन्फर्म चाहिन्छ, पहिला अनुमति चाहिन्छ। अनुमति चाहिँ लिएको छुइनँ मैले कसैसँग, यतिकै जस्ट नर्मली भिडियो बनाइरहेको छु। यो फुच्चेले कस्तो घन्टी बजाइदियो, जा भाइ जा। ओ यस्तो साँघुरो नि साइकल हुन्थ्यो, यस्तो छ के लोकल बजार भन्छ कि, यस्तो भिडभाड छ, यस्तो भिडभाड छ। ए रमाइलो रमाइलै छ, जस एकदम राम्रो लाग्छ। धेरै वर्षपछि आएँ यो बजार, बजार चिन्नै नसकेर कता उत्तर दक्षिण छुट्याउनै नसकेको, इस्ट वेस्ट अनि के अरे तपाईँको योहरू त मलाई त कस्तो अप्ठ्यारो लागिरहेको छ हौ छुट्याउनु त। यहाँ त पान सान सबै पाउँछ। यहाँ गरगहनाहरू चाँदीका, यता ऊ किराना पसल, किराना पसल त यहाँ कति हो कति हो अनगिन्ती। बजार त यसो हेर्दा सानो सानो पसलहरू भए पनि बजार चाहिँ लास्टै ठुलो छ है। फेरि खुट्टा दुख्छ घुम्दा घुम्दा। म त बाटो बिर्सेर कता उत्तर दक्षिण त्यो पनि कन्फ्युज हुन्छ क्या यहाँ आउँदा त। तर जे होस् हाम्रोतिर चाहिँ एउटा सुविधा छ यो बजार भएर, यो मार्केटिङ भएर। जस्तै बिएसी यताउति भयो भने केही कार्यक्रमहरू भयो भने यहाँबाट चाहिँ सामान लिएर जानुपर्छ, एकदम सस्तो पनि पर्छ है। अनि सस्तोको साथसाथमा मतलब बिहेको सामग्रीहरू चाहिँ ए टु जेड सबै पाउँछ क्या। त्यसले गर्दाखेरि अब सस्तो पनि, नेपालमा बिहेमा चाहिँ 2 लाख खर्च भयो भने यहाँ चाहिँ तपाईँको 50,000 भारूले चाहिँ मेन्टेन हुन्छ क्या, त्यति सस्तो छ क्या यहाँ। त्यही एउटै सामान हुन्छ र यहीँकै सामान लगेर उहाँ चाहिँ ट्याक्स लिएर चाहिँ बेचिरहेको हुन्छ। यो चाहिँ लेडिसहरूको लागि हो, यता लेडिसहरूको लागि। यता चाहिँ म घुमाएर देखाइदिन्छु तपाईँहरूलाई यो लेडिसको के कस्तो छ है। पुरै लेडिसको सामान मात्रै छ। ए यता हाम्रो भाइजान के के बोल्दैछ पनि, मुखमा फेरि पान चपाउँदै बोल्छ फेरि हो। ए यता मिठाई सिठाई बेचिरहेछ। सिधै जाने। यता चाहिँ फलफुल बनाना खोइ के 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 जाति यता चाहिँ छ। ओहो यता चाहिँ आलु मन्डी हो यो त, आलु प्याज मन्डी रहेछ यता। ए हेर्दै जाउँ है त। कति पिरो हौ खुर्सानी, कसरी थामेको हौ यहाँको मान्छेहरू। यत्रो लास्ट पिरो छ यार यो खुर्सानीको गन्ध र के अरे यो खुर्सानीको यसमा फेरि यहाँ छोरी मान्छेको लागि चुरा सुरा पनि बेचिरहेको छ अब हो त। भनौँ न यो चाहिँ तरकारी मार्केटिङ हो यो चाहिँ। ए सब थोक पाउँछ, सब थोक। यसलाई चाहिँ अलिकति यो बिहार सरकारले चाहिँ अलिकति मेन्टेन गरेर चाहिँ यो मार्केटलाई ठुलो बनाउने हो भने, स्ट्यान्डर्ड बनाउने हो भने एकदमै राम्रो हुन्छ। तर अलिक स्ट्यान्डर्ड चाहिँ भएन, अलिक फोहोर फोहोर भयो मार्केटिङ चाहिँ। यो चाहिँ बिहार सरकारले चाहिँ खै के गरेको यस्तो। राम्रो चाहिँ राम्रै लाग्यो मलाई चाहिँ बजार। यहाँ चाहिँ के रहेछ यो फेरि यो? जानुहोस् जानुहोस् जानुहोस्, मेला मेला जस्तै हो क्या, कता कता के के ठोकिन्छ थाहै हुन्न। तर don't mind क्या, यस्तोमा केही फरकै पर्दैन। र पनि इज्जत चाहिँ गरिदिनुपर्छ, केही फरकै पर्दैन भनेर चाहिँ जथाभावी गर्न मिल्दैन। अब इधर के छैन अब इधर यता मिठाई सिठाई बेचिरहेछ। के खाने यता? झापा झापा खाबो? अघि कताबाट गएको हामी? र रेस्टुरेन्टहरू चाहिँ लास्टै फोहोर के, खानै नसकिने खालको के रेस्टुरेन्टहरू चाहिँ एकदम फोहोर फोहोर छ। यता कपडा पसलहरू छ, यता खोइ के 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 बिउ सिउहरू बेचिरहेछ। बिउहरू त मलाई पनि लानुपर्ने थियो भिन्डीको, अब होस् अहिले सिजन आएको छैन, तर अफ सिजनमा चाहिँ हुँदैन अरे के, सिजनै चाहिन्छ यसको लागि चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यताबाट यसो जानुपर्छ। बजार एकदमै ठुलो छ, टन्न आएपछि चाहिँ आधी घन्टा 45 मिनट चाहिँ घुम्दा चाहिँ अनि बल्ल चाहिँ लगभग घुमिसकिन्छ, नत्र भने चाहिँ नयाँ आउनुभएको छ भने बाटो बिर्सेर बाटो भुलेर कता हो कता हो। नाच नाचेर यता अघि आएको थिएनौँ। यता गल्ली गल्ली कपडा पसल, किराना पसल अनि कस्मेटिक पसल त अनगिन्ती हो यहाँ, अनगिन्ती। यस र पनि एकदम मजा छ, राम्रो छ। ए पसल हेर्नु, पसलको त नि कति हो कति हो, उता बन्द छ। ल हेरौँ, दायाँ बायाँ दुईतिर एकदमै कपडा पसल छ। यो सबै नेपालबाट आएको है, यो चाहिँ कस्टमरहरू चाहिँ नेपालबाट, इन्डियाका पनि छन्, तर प्रायः जसो गरी चाहिँ यहाँ चाहिँ नेपालकै बढी आउने गर्छन्। कता थियो? सस्तो सस्तो पाउँछ यहाँ चाहिँ सामानहरू, एकदम सस्तो। नेपालको मूल्यमा यहाँ चाहिँ सिधै हाफ प्राइसमा पाउँछ क्या, हाफभन्दा पनि कम प्राइसमा पाउँछ। त्यही भएर चाहिँ यहाँनिर तपाईँको चाहिँ मान्छेहरू धेरै आउने जाने गर्छन्। यहाँ धेरै आउनुको कारण रिजन त्यही हो। एक फ्लोरको बनाएर पनि उहाँ यहाँ एक फ्लोरको बनाएर नि बिल्डिङ बनाएको छ यहाँ क्या।
एक घन्टा बनवा, एक घन्टा से बनवा।
हाँ, एक घन्टा नि बनाउला क्या। ल अब चाहिँ म चाहिँ भिडियो यहीँ चाहिँ स्टप गर्दैछु, समाप्त गर्दैछु। अब यसलाई म एडिटिङ गरेर, एडिटिङ गर्न टाइम लाग्छ क्या, अब एडिटिङ गरेर चाहिँ अनि म चाहिँ बल्ल भिडियो अपलोड गर्छु। र जसले मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ सबैले माया गरेर सब्सक्राइब गरिदिनु होला है। अनि आगामी दिनहरूमा कहाँको भिडियो चाहियो, कहाँको भ्लग चाहियो तपाईँहरूलाई यहाँ कमेन्ट गर्नु, म त्यहाँको गएर भिडियो बनाइदिनेछु है त।